चाहिँ चमरा आएको भाग छ, यो के अरे यो माथिको चाहिँ धान चमरा, यो भाले भाग, यो चाहिँ तलको यो कोसा निस्केको त्यो चाहिँ जुङ्गा आएको छ। पुरुष मान्छेहरूको चाहिँ जुङ्गा आयो भने चाहिँ त्यो पुरुष भयो के अरे होइन, जुङ्गा आएको मान्छे। अब यो चाहिँ मकैमा के हुन्छ भने स्त्रीको जुङ्गा आउँछ है, सजिलो तरिकाले भन्नुपर्दाखेरि जुङ्गा आउँछ। अब यो माथिको चमरामा भएको यहाँ भएको परागकण चाहिँ यसरी यहाँबाट हावा किराका माध्यमबाट चाहिँ यहाँ खस्नुपर्ने हुन्छ, पानीको माध्यमबाट खस्नुपर्ने हुन्छ र यहाँ गइसकेपछि यो पोलिनेसन हुन्छ र फर्टिलाइजेसन भइसकेपछि यहाँ चाहिँ बिस्तारै यो कबमा, यो घोगामा चाहिँ के हुन्छ, दाना भरिन्छ। यदि यो तपाईँहरूले यसलाई निमोठेर फालिदिनु भयो भने यस्तै तरिकाले चाहिँ अरू पनि यहाँ चाहिँ निमोठेर फालिदिनु भयो भने यहाँ चाहिँ दाना पस्न पाउँदैन। त्यस कारणले चाहिँ यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। र मकै बालीमा यो धान चमरा, टेसल र त्यसपछि आएर चाहिँ यो सिल्क अथवा चाहिँ यो स्त्री अङ्ग, यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले जानकारी लिनुपर्ने हुन्छ। र साथसाथै यति बेला चाहिँ माटोमा चिस्यान कायम हुनुपर्छ र यदि बर्सातको समयमा छ भने यो धान चमरा गर्ने बेलामा चाहिँ सिमसिमे पानी पर्दाखेरि उत्पादन राम्रो मानिन्छ साथीहरू। प्राविधिक कुराहरू यही हो। यदि सुक्खा भयो, धेरै तापक्रम भयो, तातो हावा चल्यो, लु चल्यो भने त्यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ के हुन्छ, दाना पस्न पाउँदैन र घोगामा चाहिँ के हुन्छ त, दाना हुँदैन र थोतो हुन्छ होइन। यो कुराहरू चाहिँ यहाँहरूले एउटा सन्देश स्वरूप चाहिँ जाओस् र यसको सही व्यवस्थापन गर्नुहोस् र मकै खेती राम्रो उत्पादन गर्नुहोस् भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी दिन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।